नमस्ते, म गायक सुमन वैद्य। हल्का अब सङ्गीत पनि गर्छु। अब इङ्ग्लिसबाट कम्पोज भन्छ, नेपालीबाट सङ्गीत भन्दो रहेछ होइन। अब अलिअलि आफूले जानेको हिसाबमा चाहिँ मैले गरेँ र मेरो पहिला दुईवटा एल्बमहरू पनि मैले निकालेँ बजारमा होइन। त्यसको भिडियोहरू पनि युट्युबमा छन्, कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला होइन। त्यतिखेर अब सामाजिक सञ्जाल अहिलेको जस्तो एकदम फास्ट थिएन, प्रयोगकर्ताहरू धेरै नै कम थिए। अहिले चाहिँ हामीले यो सामाजिक सञ्जाललाई चाहिँ धेरै नै युज गरेका छौँ, मैले पनि युज गरेको छु होइन। यो लकडाउनमा घरमै बसेर चाहिँ के गर्ने के गर्ने हुन्छ, कहिलेकाहीँ अब आफूले जानेका कुराहरू सेयर पनि गरेँ। त्यही गर्ने क्रममा चाहिँ तपाईँहरूमाझ अब विभिन्न स्रष्टाहरूको गीत पनि यसरी रिदममा तपाईँहरूमाझ राखिराख्दाखेरि चाहिँ हाम्रो बनेपाकै नवराज केसी दाईले चाहिँ मेरो पनि शब्दहरू छ पुरानो, लगभग 20 वर्ष अगाडि उहाँहरूले लेख्नुभएको गीतहरू मलाई पठाउनु भयो, सङ्गीत गर ल हेरौँ भनेर भन्नुभयो, मैले गरेँ होइन। र सङ्गीत पनि गरेँ र एक महिनाको अन्तरालमा हामीले दुईवटा गीतहरू अहिले युट्युबमा प्रकाशित गरेका छौँ, रिलिज गरेका छौँ। एउटा हालै गत बुधबार मैले नै गीत गाएको र सङ्गीत गरेको दुःख देऊ मलाई भन्ने गीत र आजको बुधबार चाहिँ हाम्रो ग्लुमी गाइज हरि कर्मचारी दाईले गाउनुभएको गीत रिलिज भएको छ, जुन गीतमा चाहिँ हाम्रो नवराज दाईकै सङ्गीत छ र त्यसमा पनि अब हाम्रै सहकार्य छ होइन। दाईको सङ्गीतलाई मैले अलिकति हल्का उ गरेर चाहिँ प्रस्तुतिमा अलिकति चेन्ज मात्र गर्दै हो। अब नवराज दाई पनि खुसी नै हुनुहुन्छ होइन। यसरी अब गर्ने क्रममा चाहिँ अब दुईवटा जति गीत चाहिँ प्रकाशित भयो। अब दुई तिनवटा गीत चाहिँ उहाँले चाहिँ गीतहरू धेरै लेखिरहनुपर्छ। अहिले चाहिँ रेकर्डिङ चाहिँ गर्ने हिसाबमा चाहिँ दुईवटा गीत लाइनमा छ होइन। त्यो पनि म एक टुक्रा तपाईँलाई सुनाउन चाहन्छु। अनि जुन हाम्रो यो गीत रेकर्डिङ भयो हाम्रै बनेपामै भएको हो। हाम्रो चण्डेश्वरीमा बालकृष्ण सेवाचार्यजी हुनुहुन्छ, उहाँ पनि पुरानो म्युजिसियन, ब्यान्ड मेम्बर, भोकलिस्ट, हाम्रो भूमि आइज ब्यान्डका हुनुहुन्थ्यो र उहाँले निकै नै मेहनत गरेर चाहिँ एरेन्ज गर्नुहुन्छ। हाम्रो गीतहरूलाई पनि निकै न्यायपूर्वक उहाँले एरेन्ज गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँलाई एक टुक्रा म अब आउँदो गीतको एक टुक्रा चाहिँ सुनाउन चाहेँ त। हुस्सुको कण हो जीवन हाम्रो, बरालिँदै बिलाउने पहाडमा। हुस्सुको कण हो जीवन हाम्रो, बरालिँदै बिलाउने पहाडमा। पानीको भुल्का हो जीवन हाम्रो, पानीको भुल्का हो जीवन हाम्रो, फुकिँदै फुट्ने छालमा। यस्तो प्रकारको गीत रहेको छ। यो चाहिँ अलिकति दाइले भन्नुभएको अनुसार चाहिँ माया प्रेम बाहेक चाहिँ अलिकति यो एउटा जीवनवादी गीत भनौँ न एउटा होइन, शब्दै त्यस्तै छ होइन। हामी अब मान्छेको जीवन हो है, हुस्सुको कण हो जीवन हाम्रो, बरालिँदै बिलाउने पहाडमा, पानीको भुल्का हो जीवन हाम्रो, फुकिँदै फुट्ने छालमा। अब यस्तो गीत, यस्तो सङ्गीत कतिको तपाईँहरूले मन पराउनुहुन्छ होइन, त्यो त अब हेर्नु नै बाँकी छ। गीत भनेको अब एउटा हामीले चाहिँ राम्रो बनाउने कोसिस गर्ने हो होइन। राम्रो लेख्नेले राम्रो लेख्ने कोसिस गर्छ, गाउनेले पनि राम्रो गाउने कोसिस गर्छ, अनि सङ्गीत गर्नेले पनि राम्रै गर्ने कोसिस गर्छ, गीतलाई म्याच गर्ने हिसाबले। अब यस्ता गीतहरू चाहिँ आजभोलि धेरै बन्न कमै छन् होइन, बन्न पनि बनिरहेछन् र आफ्नो अब भोकलको स्टाइल अनुसार आफ्नो जर्नल भनौँ न, एउटा प्रकृति के भन्छ त्यसलाई, अब आफ्नो कार्यकुशलता अनुसार होइन, अब जुन भोकललाई अब गीत कस्तो, म्युजिक कस्तो दिने हो, अब त्यो हुन्छ। अब जस्तै म प्रायः आधुनिकहरू गरिरहेको छु, गीत पनि त्यस्तै आएको हुनाले यो अलि आधुनिक टाइपको छ होइन। तपाईँहरूले मन पराउनुहुन्छ भन्ने पूर्ण विश्वास गरेको छु। हस् त, धन्यवाद, नमस्ते।